The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। आज पनि समसामयिक राजनैतिक विषयवस्तुलाई नै मैले रोजेको छु। हिजो मात्र राप्रपाका पूर्व नेता, पूर्व वरिष्ठ नेता, पूर्व राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीले पार्टी परित्याग गर्नुभएको छ। आजको कार्यक्रममा यही विषयमा केन्द्रित रहेर कुराकानीको प्रयास मैले गरेको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले हिजो कुनै पनि पद र सदस्य नरहने गरी पार्टी परित्याग गर्नुभएको छ। अध्यक्ष कमल थापाको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उहाँले थापालाई पत्र पठाउँदै पार्टी छाड्नु भएको। उहाँले 10वटा विभिन्न असन्तुष्टिहरू व्यक्त गर्नुभएको छ। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित रहनेछौँ। कुराकानीका लागि राजनीतिज्ञ डाक्टर लोहनी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लोहनीज्यू, स्वागत छ द हेडलाइनर्समा।
धन्यवाद गान्धीजी।
यो 25 वर्षदेखि आबद्ध रहेको पार्टी हिजो एकाएक छाड्नुभयो, किन छाड्नुभयो?
वास्तवमा तपाईँले जायज प्रश्न गर्नुभयो। म 25 वर्ष, 25 कि 27 वर्ष भन्नुहोस् न, 27 वर्षदेखि आबद्ध रहेको र 2047 सालमा यो पार्टीलाई खोल्ने बेलामा दाङ लगायत, जनकपुर दाङ लगायत थुप्रै ठाउँहरूमा चाहिँ साङ्घातिक हमला पनि भएको थियो। त्यो हमला सहेर पार्टी खडा गरेर यो पार्टीका सुरुदेखिका थुप्रै दस्तावेजहरू पनि मैले तयार गरेको हुँ र अहिले पनि मैले नै यो एउटा महत्त्वपूर्ण दस्तावेज मैले नै अहिलेको एकता अधिवेशनमा तयार गरेको।
हजुर
यो सबै परिवेशमा यो छोड्न पर्दाखेरि मलाई दुःख लागेको छ। तर मैले के देखेँ भनेदेखि चाहिँ अहिले जुन कार्यशैली, छोटो समयमा जुन कार्यशैली मैले देखेँ, त्यो कार्यशैली नितान्त व्यक्तिवादी कार्यशैली मैले देखेँ र यो सामूहिक नेतृत्वमा जाने जस्तो मैले देखिनँ।
हजुर हजुर।
त्यसकारण मैले समयमै यसबाट बाहिरिनु चाहिँ उपयुक्त मैले देखेँ।
जस्तो असन्तुष्टिहरू 10वटा बुँदामा यहाँले बुँदागत गर्नुभएको छ, ती असन्तुष्टिहरू बुँदागत रूपमा महत्त्वपूर्ण उठाउनु पर्दा के के जानकारी गराउनुहुन्छ?
होइन, पहिले त हेर्नुहोस्, यो पार्टीलाई हामीले सुरु गर्दाखेरि नै अब यो एकता अधिवेशन अगाडि हामीहरूको बिचमा लोकेन्द्रजी, म, पशुपतिजी अथवा कमल थापाजी, हामीहरू सबै गर्दाखेरि हामीहरू जे गर्छौँ सरसल्लाहबाट गर्छौँ, एउटा सामूहिक नेतृत्वको कन्सेप्टबाट जान्छौँ, सरसल्लाहबाट गर्छौँ भन्ने एउटा अन्डरस्ट्यान्डिङ भएको थियो र त्यसमा मैले विश्वास पनि गरेको थिएँ।
हजुर हजुर
र त्यसैले एउटा मूर्त रूप दिने क्रममा चाहिँ पार्टीको एउटा निर्देशन समिति गठन गर्ने, निर्देशन समितिको अध्यक्ष वास्तवमा पहिलो अध्यक्ष म हुने भन्ने थियो, निर्देशन समितिको अध्यक्ष, र त्यो निर्देशन समिति
हजुर। त्यो गठन हुन बाँकी नै छ होइन, विधान अनुसार नै?
विधान अनुसारै छ त्यो र गठन हुनु बाँकी छ।
हजुर हजुर, गठन हुन पनि बाँकी छ। हजुर
निर्देशन समितिमा चाहिँ पहिलो पार्टीको पहिलो केन्द्रीय समितिको बैठक जुन बस्छ त्यसैबाट नै निर्देशन समिति गठन गरेर र पार्टीलाई सामूहिक नेतृत्वको एउटा अवधारणालाई चाहिँ यथावत राख्ने लिएर।
हजुर हजुर। भनेपछि यो माग तपाईँको सम्बोधन हुन बाँकी नै थियो, अझै सम्भावनाहरू रहेकै रहेछन् होइन यसमा?
होइन, त्यो कुरा के हो भने पहिलो बैठक त छोडिदिनु, दुई दिन त बैठक भइसक्यो, त्यो पनि भएन।
हजुर
र मेन कुरा के भने पार्टीका महत्त्वपूर्ण निर्णयहरू जुन यो बेलामा भयो नि, त्यो महत्त्वपूर्ण निर्णयहरूमा निर्देशन समितिको सहभागिता हुनुपर्थ्यो।
हजुर हजुर
निर्देशन समितिमा 11 जना हुन्थे, पार्टीको अध्यक्ष लगायत म लगायत पशुपतिजी, लोकेन्द्रजी लगायत हामीहरू सबै 11 जना हुन्थ्यौँ र पार्टीका पदाधिकारीहरूको मनोनयन र पार्टीका नीतिगत कुराहरूमा यसले मार्गनिर्देशन गर्ने, सरसल्लाह गर्ने र समझदारीमा लिएर आउने यसको काम थियो।
हजुर हजुर
त्यो पदाधिकारीहरूको मनोनयनमा पनि त्यो निर्देशन समितिको कुनै औचित्य रहेन। र यत्रो ठुलो निर्णय अहिलेको देशमा, अहिलेको राजनीतिक अवस्थामा भन्नुहोस् न, यत्रो ठुलो निर्णय पार्टीको अध्यक्ष नै जब सरकारमा जाने कुरा छ भने, सरकारमा उहाँ जान तम्सिनु भएको छ भने त्यसको बारेमा हाम्रो नीतिगत विश्लेषण के हो, को जाने, किन जाने, त्यहाँ गएर हामीले पहिले भनेका स्ट्यान्डहरूलाई हामीले कुन रूपमा प्रस्तुत गर्ने, किन पहिले त हामीलाई यो कतिपय कुरामा हाम्रो यो राष्ट्रिय हितको विपरीत छ यो संविधान संशोधन भनेर हामीले भने पनि थियौँ।
हजुर हजुर
अब त्यसलाई के राष्ट्रिय हितको अनुकूल छ भनेर जाने कि अथवा कि आधा अनुकूल आधा विपरीत भनेर जाने कि के भनेर जाने, यी सबै कुराहरूमा एउटा छलफल नभइकन स्वात्त जाने जुन प्रवृत्ति देखियो नि, यसबाट पार्टीलाई मैले के बुझेँ भनेर भनेदेखि पार्टीलाई आफ्नो सत्ताको लागि मात्रै प्रयोग गर्ने र अरू कुराहरूमा चाहिँ देखा जाएगा भन्ने जुन प्रवृत्ति देखेँ मैले, त्यसबाट यो सुरुमा हाम्रो जुन सहमतिको आधारबाट एउटा सरसल्लाहबाट जाने भन्ने जुन पार्टीको वैधानिक प्रोभिजन पनि थियो, त्यसलाई लत्याएको जब मैले देखेँ कि अब चाहिँ यो चाहिँ यहाँ बस्न ठिक छैन भन्ने मैले महत्त्वपूर्ण।
हजुर। यो त सरकारमा सहभागिता भन्दा पनि सरकारमा थप मन्त्री पठाउने विषय रह्यो होइन?
सरकारमा सहभागिताको एउटा महत्त्वपूर्ण यसमा किन रह्यो भने पार्टीको अध्यक्षै जान लाउनु भएको छ। हामीले त के भनिराखेका थियौँ भने भएका मन्त्रीहरूलाई पनि बोलाउनु छ, अब त्यहाँ बस्ने काम छैन भनेर मैले भनेको थिएँ।
हजुर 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 हजुर
स्वयं अध्यक्षले पनि बारम्बार त्यो चेतावनी दिनुभएको थियो, हामी अब चाहिँ यो राष्ट्रिय हितको अनुकूल छैन, हामी चाहिँ यसको बारेमा विचार गर्दैछौँ भनेर भन्नुभएको थियो भने अब अहिले अचानक पार्टीको अध्यक्षै गइसकेपछि त त्यो त्यहाँ गइसकेपछि म प्रचण्डजीले पेश गरेको चाहिँ प्रस्तावको आधा समर्थन गर्छु आधा विरोध गर्छु भनेर जान मिल्दैन नि। भोलि भोट तपाईँले दिँदाखेरि कि आधा समर्थन गर्ने आधा विरोध गर्ने, त्यो 37 जनामा आधा चाहिँ समर्थनमा जाऊ आधा विरोधमा जाऊ भन्ने भने यी यस्ता कुराहरूमा नि तपाईँ कुनै छलफलै नगरिकन जुन किसिमबाट गएको देखियो, फेरि मन्त्रीमा को गयो भन्ने मेरो कुनै चासो छैन तपाईँको, तर प्रक्रिया अनुसार हुनु पर्यो।
नैतिक आधार रहेनन् विरोध गर्ने भन्ने यहाँको कुरा होइन? हजुर हजुर
जो गए पनि सबै जाने आफ्नै साथी नै हुन्
हजुर। यो संविधान संशोधन विधेयकमाथि त अझै पार्टीले धारणा बनाउन त बाँकी नै रहला नै होइन? आधिकारिक रूपमा पार्टीले संविधान संशोधन विधेयक।
होइन। पार्टीले आधिकारिक रूपमा धारणा बनाइसकेको छ।
हजुर
पार्टीले आधिकारिक रूपमा पार्टीले के भनेदेखि पार्टीले त हामीले यो कतिपय बुँदाहरू राष्ट्रिय हितको विपरीत छन् भनेर भनिसकेको छ र हामीले समर्थन गर्न सक्दैन भनिसकेको छ।
हजुर। भनेपछि यो डर रह्यो तपाईँमा अब कि यो हिजोका दिनमा राष्ट्रिय हित विपरीत छ यो विधेयक भन्ने ठाउँमा अब राष्ट्रिय अनुकूल निर्णय गर्यो थियो, यसमा त पार्टीगत एजेन्डा पार्टीगत रूपमा भएको निर्णय नै भएन होइन?
होइन, यसमा यस्तो होइन, यसमा कतिपय कुराहरू के हुन्छ भनेदेखि पार्टी गठन हुँदाखेरि एकता हुँदाखेरिको जुन समझदारी हो नि, त्यो समझदारीको अर्कै महत्त्व हुन्छ।
हजुर
आखिर पार्टीको एकता गर्दाखेरि त म, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर, कमल थापाजी हामीहरूको समझदारी त भएको हो नि।
हजुर हजुर।
त्यसैले तपाईँले यो टेक्निकल कुरामा नजानुहोस् के, टेक्निकल कुरा होइन कि यो तपाईँको त यो नेताहरूको बिचमा समझदारी भएको कुरालाई भोलि आफू बलियो अलिकति बलियो भएन भने देख्ने बित्तिकै त्यसलाई चाहिँ उपेक्षा गर्ने प्रवृत्ति हो भनेदेखि त्यो त खतरनाक प्रवृत्ति हो नि।
ए तपाईँहरू दुईटा फरक समूहको एकीकरण भयो होइन?
त्यो त
एउटा संस्था त्यो बेलामा गणतन्त्र मानेर अगाडि बढेको थियो, अर्को संस्था राज संस्था मानेर, अर्को समूह राज संस्था मानेर अगाडि बढेको थियो। अब पार्टीगत एजेन्डामा छलफल गर्दै जाँदा कुनै समयमा एउटा समूह अगाडि आउने, कुनै समूहमा अर्को समूह अगाडि आउने भन्ने त यो त राजनीतिज्ञहरूको अथवा राजनीतिक परिवेश नै रह्यो नै।
होइन, यो समझदारी एकातिर हुन्छ। अब इस्युजहरूको बारेमा भन्नुहुन्छ भनेदेखि पार्टीमा हामीले चाहिँ कतिपय कुरामा हामीले कम्प्रोमाइज गरेकै हो। पार्टीका हामीले कतिपय कुरामा दस्तावेजहरू हेर्नु हो भनेदेखि हामी मिलेर जाउँ भनेर गएकै छ, त्यसमा त कुनै समस्या छैन।
हजुर हजुर हजुर
तर के भने तर काम गर्दाखेरि एउटा विश्वासको आधार भन्ने जब टुटेर जान्छ नि, तपाईँ र मैले ल हिजो राति बस्दाखेरि चाहिँ अब हामी यसो गरेर जाउँ भनेर भन्ने, भोलिपल्ट बिहान आउँदाखेरि म छैन भनेर तपाईँले भनिदिनु भने के कसरी तपाईँ काम गर्नुहुन्छ?
हजुर हजुर हजुर।
समस्या चाहिँ त्यो एउटा विश्वासको क्राइसिस हो कि।
अब जब तपाईँहरू एकीकरणको ताका तीन तीन सदस्य कार्यदल गठन गरेर दुईतर्फबाट कार्यदल गठन गरेर विभिन्न दस्तावेजहरू तयार गर्दै हुनुहुन्थ्यो, पार्टीको विधान तयार गर्दै हुनुहुन्थ्यो, पार्टीको झन्डा होस् अथवा चुनाव चिन्ह होस् अथवा पार्टीले आगामी दिनमा लिने रणनीतिका विषयमा छलफल गर्दै हुनुहुन्थ्यो, त्यही बेलादेखि अझै सशक्त भएर जानुपर्ने थियो होइन र?
अरू कुराहरूमा त के तपाईँको चाहिँ पार्टीका कार्यपत्र, आर्थिक कार्यपत्र सबै मैले तयार गरेँ हो। अब राजनीतिक कार्यपत्र कमलजीले तयार गर्नुभएको छ, त्यसमा हामी सबै सहमति गरेरै गरेका छौँ नि, त्यसमा त केही त्यस्तो खास छैन नि।
हजुर हजुर
तर फन्डामेन्टल केही कुराहरूमा पार्टी भनेको चाहिँ खालि तपाईँको विधानको फलानु दफा मात्रै होइन कि विश्वासले पनि चल्ने कुरा हो। विश्वासले चल्ने कुरामा हामी दुईटा मिलेको हो, तर अहिले त के देख्यो भने मिल्न खोजेको देखियो कि तपाईँको त्यो एउटा मान्छेलाई साइकोलोजिकल ह्युमिलिएसन पनि हो, एउटा के भने एकले अर्काले निलेको जस्तो।
हजुर हजुर हजुर
आखिर सम्मान त दुइटैको सम्मान गरेर लैजानु पर्ने हो नि त।
हजुर।
त्यही परिवेशमा नै एउटाको चिन्ह राखौँ एउटाको चाहिँ झन्डा राखौँ भन्ने सबै कुराहरूको जुन अन्डरस्ट्यान्डिङ भएको थियो त्यो ब्रेक भइसकेपछि त्यो एउटा मेजर इस्युको रूपमा आयो।
जस्तो तपाईँले 10 नम्बर बुदामा, असन्तुष्टिको 10 नम्बर बुदामा उल्लेख गर्नुभएको छ कि एकता अधिवेशनपछि चाहिँ राप्रपा अब एउटा सानो समूहको स्वार्थपूर्ति गर्ने एउटा झुन्डाको रूपमा मात्र प्रयोग हुन थालेको छ, राज संस्था र हिन्दू धर्मप्रतिको भावनात्मक समर्थनलाई सत्ता स्वार्थका लागि प्रयोग हुँदैछ भनेर भन्नुभएको छ। यो सुरुदेखि नै यो राज संस्था अथवा हिन्दू राज्यप्रति तपाईँको असन्तुष्टि थियो र यो मुद्दा समावेश गर्नुभयो?
होइन, अब अहिले जुन शैलीबाट गइराखेको छ नि त्यो शैलीबाट जाँदाखेरि के राजनीतिक शैली के देखियो भनेदेखि पार्टीलाई चाहिँ एउटा ग्रुपको स्वार्थपूर्ति गर्ने नभएदेखि भन्नुहोस् न, त्यो नभएको भएर सामूहिक नेतृत्वमा सामूहिक एउटा चिन्तनबाट हामी जाने भएको भएदेखि तपाईँको अहिले सरकारमा जाँदाखेरि नै निर्देशन समिति गठन गरेर निर्देशन समितिमा औपचारिक रूपमा बोलाएर त्यसबाट छलफल गराएर यो रूपमा जाने भनेर भन्दाखेरि त्यसले सबैलाई सन्तुष्टि हुन्थ्यो नि।
हजुर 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 हजुर
त्यसमा त एउटा चाहिँ संरचना, एउटा विधि प्रक्रिया त सुरु हुन्थ्यो नि। तर त्यो केही पनि नगरिकन सुरुको लागि तपाईँको टेलिभिजनबाट हामीले खबर सुन्नुपर्ने स्थितिमा जब पुगिसकेपछि त यस्तो महत्त्वपूर्ण कुरामा त यस्तो हुन्छ भने अनि तपाईँको त्यहाँ कुनै कसैको सामूहिकताको कदर हुने भन्ने कुरा भएर भएन नि।
हजुर। भनेपछि एउटालाई उदाहरण लिएर आगामी दिनमा चाहिँ पार्टी एकलौटी रूपमा चल्नेछ भन्ने निष्कर्ष तपाईँले निकाल्नुभयो।
होइन, यस मर्निङ, एउटा मर्निङ सोज द डे भन्छन्, हेर्नुहोस् कि बिहानले दिउँसो कस्तो हुन्छ भन्ने देखाउँछ।
हजुर
मेरो त अरू साथीहरूलाई पनि छ, उहाँहरूले पनि विचार गर्नु।
अब हिजोका दिनमा तपाईँले जतिखेर राप्रपा मात्रै थियो, राप्रपा नेपालसँगको एकीकरणको प्रक्रिया चाहिँ बारम्बार टुटेको अवस्थामा जुन बेला सूर्यबहादुर थापा जीवित हुनुहुन्थ्यो त्यो बेलाको अवस्था होस् अथवा पशुपति शमशेर राणा अध्यक्ष हुनुभएको होस् अथवा लोकेन्द्रबहादुर चन्द अध्यक्ष हुनुभएको अवस्था होस्, त्यो बेलामा त तपाईँले बारम्बार पार्टीभित्र सङ्घर्ष गरिरहनुभयो आफ्ना एजेन्डाको विषयमा होस् अथवा पार्टीलाई एकजुट बनाएर लिएर जाने अवस्था होस्। अहिले ठ्याक्कै एकीकरण भइसकेपछि
हो हो ठ्याक्कै तपाईँ, किनभने तपाईँले म सूर्यबहादुरजीसित पनि कुरा गर्दा एउटा के भने सर्टन लेभलमा एउटा कम्युनिकेसन थियो तपाईँको। के कुरा भयो भने जस्तो उहाँले मन्त्री पठाउने कुरामै भयो भन्नुभयो, उहाँले साथीहरूलाई बोलाउनु भयो, राय लिनुभयो, राय लिइसकेपछि ल तपाईँहरू सबै राय मैले बुझेँ, मलाई एकतालि यसमा निर्णय गर्न दिनुहोस्, म सबैसित बुझेर म जे निर्णय गर्छु त्यसलाई मानिदिनुहोस् भनेर भन्नुभयो।
हजुर हजुर
उहाँले एउटा जुन प्रक्रिया अपनाउनु भयो नि, हामीले त्यसलाई कतिपय कुरा चाहिँ मन नपरे पनि, मन परे पनि, मन नपरे पनि यो त जुन तौर तरिकाले भयो नि, कहिले कहिले रिजल्ट्सभन्दा प्रोसेस इम्पोर्टेन्ट हुन्छ के तपाईँको, नतिजाभन्दा प्रक्रिया महत्त्वपूर्ण हुन आउँछ अघि।
हजुर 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 हजुर
त्यसकारण यो शैली चाहिँ उहाँहरूमा थियो। अब मैले यहाँ त केही पनि त्यो देखिनँ, यो भइसकेपछि अनि यस्तो भयो भनेर त्यसपछि हिँड्ने प्रक्रिया देखेपछि त यो चाहिँ यो मेरो लागि चाहिँ एक्सेप्टेबल प्रक्रिया होइन यो।
ती त निर्णयका विषयहरू थिए होइन। निर्णयमा अब यहाँ शीर्ष नेताको रूपमा हुनुहुन्थ्यो अनि त्यसपछि सहमतिका साथमा अगाडि बढ्ने अवस्था थियो।
अब मेरो म भन्नुहोस् न, तपाईँले मलाई शीर्ष नेता भन्ने शब्द राख्नुभयो, शीर्ष नेताको त यो गति हो भने अब त्यहाँ पार्टीमा बस्ने अरू नेताको अरू तपाईँको सदस्यहरूको के गति हुने अब?
तर म हजुर हजुर मैले यहाँ जोड्न खोजेको के भने जस्तो त्यो बेलामा तपाईँहरू पार्टीभित्र असन्तुष्टि जनाएर निर्वाचन आयोगसम्म पनि पुग्नुभयो होइन, अनि त्यो बेलामा पनि पार्टी एकजुट बनाएर लिएर जान यहाँले पार्टीभित्रै सङ्घर्ष गर्नुभयो।
हो गरेको हो, गरेको हो
तर आज चाहिँ तपाईँले जब एकीकरणको प्रक्रियामा आयो र राप्रपा नेपाल राप्रपाभित्र बसेर चाहिँ एउटा सिङ्गो पार्टी 37 सिट संसदभित्र रहेर चाहिँ एउटा राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने गरेको प्रक्रियाबाट अगाडि बढेको बेलामा त तपाईँले पार्टी छोडेपछि स्वत कमल थापालाई ल एकलौटी रूपमा तपाईँ पार्टी चलाउनुहोस् भनेर सुम्पिएको भएन?
होइन। अब तपाईँको जुन शैली आएको छ नि, जुन शैली कमलजीको देखिएको छ, मलाई कतैप्रति तपाईँको आग्रह पूर्वाग्रह छैन, यो राजनीतिमा त्यसो राखेर पनि हुँदैन, राख्ने पक्षमा पनि छैन म।
हजुर
तर जुन शैली देखेको छ यसले यो पार्टीलाई तपाईँले हेर्नु होला, यो पार्टीलाई तपाईँ कमजोर बनाएर लैजान्छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई।
हजुर हजुर
किनभने यही शैलीले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल त पहिले पनि धेरै कमजोरै भएर गएको हो।
मैले यहाँ जोड्न खोजेको डाक्टर साहब यही हो कुरा। जस्तो तपाईँले जुन रूपमा पार्टी छोड्नुभयो नि, पार्टी छोडिसकेपछि अब कमल थापाज्यूको जुन कार्यशैलीको टिप्पणी यहाँले गर्नुभयो, यही हिसाबमा पार्टी अगाडि बढ्यो भने त पार्टी एकलौटी रूपमा ल तपाईँ चलाउनुहोस्, जसरी चलाउनुहुन्छ चलाउनुहोस् भनेर तपाईँले 27 वर्षदेखि सङ्घर्ष गरेको पार्टी सिधै सुम्पिएको भएन?
एकलौटी ठिक छ, एकलौटी रूपमा उहाँले चलायो, यो पार्टीको न्यूनीकरण भएर जान्छ, म तपाईँलाई भनिदिन्छु न्यूनीकरण। र म मेरो एनर्जी जुन छ नि, म यसो चुप लागेर बस्नेवाला छैन। मेरो एनर्जी तपाईँको नेपालमा त्यो जुन किसिमबाट एउटा लुटतन्त्र, भ्रष्टतन्त्र र चाहिँ तपाईँको कमिसन तन्त्र यो हाहाकार छ अहिले, जुन किसिमबाट नेपाली जनताको शोषण गरिएको छ, त्यसलाई मुख्य इस्यु बनाएर, त्यसलाई एउटा मुख्य मुद्दा बनाएर एउटा सशक्त इमान्दार राजनीतिक दलको, जसको अनुहार पनि त्यस्तै हुन्, त्यस्ता इमान्दार राजनीतिक दलको आवश्यकता छ।
हजुर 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 हजुर
त्यो आवश्यक त्यो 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 डिमान्ड, त्यो आवश्यकता पूर्ति गर्ने काममा म लाग्छु।
हजुर हजुर भनेपछि नयाँ पार्टी खोल्नुहुन्छ निकट भविष्यमै?
ए निश्चित रूपमा त्यो कुरै छैन।
नयाँ पार्टी खोल्दाखेरि अहिले पनि जति पनि खोलेका पार्टीहरू छन् पछिल्लो समयहरू होइन, विभिन्न क्षेत्रबाट अथवा फुटेर गएर होस् अथवा नयाँ रूपमा चाहिँ राजनीतिमा प्रवेश गरेर पार्टी खोलिएकाहरू पनि छन्, तर ती पार्टीहरूको एजेन्डा लगायत आफ्ना पछि लाग्ने कार्यकर्ताहरूको विषयमा त विश्वास गर्ने आधारहरू छैनन्। तपाईँले नयाँ खोल्ने पार्टीमा जनताले कुन रूपमा र कसरी विश्वास गर्ने?
अब हेर्नुहोस्, कहिले कहिले के हुन्छ भन्दा मैले के देखाएको छु भनेदेखि तपाईँ विचार गर्नुहोस् त, माओवादी आउँदाखेरि पहिले 62 साल 63 सालमा आउँदाखेरि कत्रो मान्छे उत्साह थियो होइन, उत्साह थियो नि त।
हजुर हजुर
तर हामी कहाँ के हो भनेदेखि बिस्तार बिस्तार तपाईँको जुन मूल हो नि, मूल नै फोहोर भएर जान थाल्यो कि, अनि तलतिर तपाईँको चाहिँ कसैलाई विश्वासै हुन्छ, मूलै फोहोर भएर जान थाल्यो।
हजुर हजुर
त्यो एउटा कुराबाट सिकेर नेपाली जनता अहिले तपाईँको यो मूल फोहोर भएर राष्ट्रै जुन किसिमबाट आर्थिक रूपमा यो सामाजिक रूपमा धराशय भएर एउटा विश्वास र अविश्वासको सङ्कटमा पुगिरहेको छ, त्यसबाट त्यसलाई चुनौती दिने खालको, त्यसलाई चुनौती दिएर त्यो एउटा नयाँ मूल्य र मान्यतामा हामी अडेर जान सक्छौँ भन्ने चाहिँ दलको चाहिँ अहिले नेपाली जनताको यो अब्जेक्टिभ रियालिटी यो त्यो दलको आवश्यकता छ अहिले देशमा, त्यो पूर्ति गर्नको लागि चाहिँ कोसिस गर्छु म त।
हजुर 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 भनेपछि कार्यकर्ताहरू तपाईँसँग पर्याप्त रहनेछन् भन्ने विश्वास तपाईँको हो?
ए त्यसमा त मलाई शङ्कै छैन। मलाई हिजो दिनभरि एक मिनट फुर्सद छैन, उनीहरूले तपाईँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, तपाईँ अगाडि लाग्नुहोस् भनेर भन्नुभएको छ।
हजुर
म चाहिँ आफ्ना राप्रपाका मात्रै होइन कि अरू साथीहरूसँग पनि सरसल्लाह गरेर एउटा नेपालीलाई अहिलेको जुन एउटा सङ्कटको अवस्था छ, सङ्कट भनेको राजनीतिक मात्र होइन, नेपालमा सबभन्दा ठुलो विश्वासको सङ्कट छ अहिले, नैतिक सङ्कट छ अहिले।
हजुर हजुर
तपाईँ विचार गर्नुहोस् त, एउटा त 35 करोड रुपियाँ, 35 अरब रुपियाँ दामको चाहिँ एनसेललाई चाहिँ छुट दिने कुरा चाहिँ अर्थमन्त्रीले मौखिक प्रस्तावबाट संसारमा कहीँ आउँछ?
हजुर हजुर हजुर
त्यो अर्थ मन्त्रालय छैन, अर्थ मन्त्रालयले टिप्पणी उठाउनु पर्दैन, कानुनको राय लिनु पर्दैन, सबैको ओपिनियन लिनु पर्दैन, त्यो के पनि नगरिकन ठाडठाडै ल्याउनु भने योभन्दा ठुलो लुट के हुन्छ?
हजुर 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 हजुर
यसलाई चुनौती दिने, यी कुरालाई चुनौती दिएर नेपाली जनताको पक्षमा बोल्ने दल अहिले चाहियो देशलाई।
हजुर। डाक्टर साहब एकैछिन यहीँ रोक्छु, कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न बाँकी नै छन्, टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै कार्यक्रममा अहिले भने ब्रेकको पालो।
Stay tuned to Kantipur FM.
अहिले तपाईँ सुन्दै हुनुहुन्छ द हेडलाइनर्स.
पुनः स्वागत श्रोता, कार्यक्रम द हेडलाइनर्समा आजको कार्यक्रममा हामी राजनीतिज्ञ एवं राप्रपाका पूर्व नेता डाक्टर प्रकाश चन्द्र लोहनीसँग कुराकानी गरेका छौँ। लोहनीज्यू, पुनः स्वागत छ द हेडलाइनर्समा।
धन्यवाद गान्धी।
यो जुन एकता अधिवेशन भयो एक महिना अगाडि, यो एक महिना अगाडि एकता अधिवेशनका लागि जति पनि प्रक्रियाहरू यहाँले पुरा गर्नुभयो ती सम्पूर्ण प्रक्रिया र एकता महाधिवेशनको भएको एक महिना नबित्दै तपाईँले पार्टी छोड्नु भएपछि राप्रपा नेपालसँग राप्रपा तत्कालीन रूपमा जुन एकीकरण प्रक्रियामा आयो, यो प्रति नै तपाईँको असन्तुष्टि अहिले आएर देखिएको?
होइन, तपाईँको त्यो एकता गर्ने भन्ने कुरामा हाम्रा पहिले केही मती विमति होलान्, तर हामी निर्णय गरिसकेपछि हामीहरू एकता गर्ने भनेरै गएको हो। तर हाम्रो एउटा अन्डरस्ट्यान्डिङ के थियो भनेदेखि चाहिँ यो एउटा पार्टीले अर्को पार्टीलाई मिलेको होइन, दुईटा पार्टी मिलेको, दुइटैको अस्तित्व चाहिँ
हजुर, समान रूपमा अगाडि लिएर आउनुभयो।
समान रूपमा अगाडि लिएर आउनुपर्छ।
हजुर,
त्यो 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 अनुभूति कार्यकर्ताहरूलाई चाहिँ हामीलाई एउटाले मिल्यो भन्ने नहोस् भन्ने त्यसमा चाहिँ हामी सतर्क थियौँ त्यस बेला।
जस्तो अध्यक्ष कमल थापाज्यूको जुन प्रक्रिया थियो, यो प्रक्रियाका कारणले त योभन्दा धेरै अगाडि पनि पार्टी एकीकरणबाट टुटेको अवस्था पनि थियो। त्यो बेलामा पनि कार्यशैलीको बारेमा त यहाँहरूलाई जानकारी थियो नि, होइन?
अब हेर्नुहोस्, कहिले कहिले के हुन्छ भने यो जानकारी थियो पनि थिएन पनि, जानकारी थियो, तर अब अहिले जुन रूपमा हामी एकता अधिवेशन अगाडिको जुन हाम्रा सम्बन्धहरू थिए, जुन सौहार्दता थियो, जुन मिलेर कलेक्टिभ लिडरसिपमा जाने भन्नेको तपाईँको चाहिँ दृष्टिकोण थियो, त्यो परिवेशमा अब यो ठिकै छ, त्यसो भए सबैजना मिलेर जाउँ भन्ने त्यो एउटा वातावरणले नि, कहिले कहिले वातावरणले त्यो एम्बियन्स भन्छ नि, वातावरणले हामीलाई विश्वास, मलाई विश्वासमा पारेको थियो।
हजुर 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 हजुर
तर यो लास्टमा जब यो सरकारमा गएको जब मैले देखेँ, जुन तरिकाले गएको देखेँ नि, त्यसपछि मेरो चाहिँ मैले देखेँ कि मेरो यो धारणा चाहिँ गलत रहेछ।
हजुर हजुर।
गलत देखिसकेपछि त्यसमा अड्नु हुँदैन भनेर म हिँडेको हुँ।
राप्रपा कमल थापासँगको कार्यशैलीप्रति यहाँको असन्तुष्टि हो अथवा आन्तरिक रूपमा भित्री कुराहरू केलाउँदाखेरि त तपाईँभित्र पशुपति शमशेर राणा अथवा लोकेन्द्रबहादुर चन्दसँगको जुन पार्टी एक हुँदाखेरि पार्टी एक नहुँदाखेरिको अवस्था थियो, त्यो तुसहरू त अझै बाँकी रहेको अवस्था त एकीकरणपछि पनि देखियो नि, होइन?
होइन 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 होइन, लोकेन्द्र
राष्ट्रिय अध्यक्ष पालै पालो गर्ने भन्ने असन्तुष्टिहरू त त्यहाँ पनि आयो नि।
राष्ट्रिय अध्यक्ष त 4 वर्ष 5 वर्ष अगाडि सूर्यबहादुरजी हुँदाखेरि नै हामीहरूको निर्णय भएको थियो। त्यो
ठ्याक्कै मैले भन्न खोजेको यो 5-4-5 वर्ष अगाडि भएको निर्णयहरू पार्टी एक भएपछि पनि अगाडि लिएर आउनु भनेको त तपाईँहरू बिचमा पनि असन्तुष्टिहरू त थिए नि।
हो निर्णय भएको थियो, बुझेँ, निर्णय थियो, निर्णय भएको थियो, त्यो निर्णय लागू भएन भनेर लोकेन्द्रजी र हामी चाहिँ तपाईँको बाहिर बस्यौँ, त पार्टी छोडेनौँ, बाहिर बस्यौँ। फेरि पछि गएर त आखिर पशुपति शमशेरजीले पनि यो महसुस गर्नुभयो, उहाँले पनि राष्ट्रिय अध्यक्ष छोड्नुभयो।
हजुर
15 दिन 20 दिन 25 दिन भयो भने एउटा प्रक्रिया कायम थियो भन्ने कुरालाई हामीले स्वीकार गऱ्यौँ नि त तपाईँको।
हजुर हजुर हजुर
त्यस कारण त्यसमा केही तपाईँको तुस थियो, त्यो बेलामा त असन्तुष्टि थियो होला, तर त्यसलाई त हामीले मेटाएर अब ठिक छ पार्टी एक गराउने हो भने पनि जाउँ, यसमा चाहिँ यो हाम्रो सहमतिबाटै भएको थियो तपाईँको। त्यसमा सहमति पनि कमलजीसित पनि राम्रोसित गरेर अब एउटा सहकार्य कलेक्टिभ लिडरसिपमै जाने भन्ने सहमतिबाट भएको थियो।
हजुर
तर जुन शैली देखियो नि पछिबाट, यहीलाई लिएर अब फेरि तपाईँको अर्को यो पार्टीभित्रको अर्को चाहिँ बवन्डर भन्दा त बरु राष्ट्रिय एजेन्डाहरू जे छ त्यसलाई आफैले उद्गार गरेर अब एउटा नयाँ
हजुर हजुर। नयाँ दल खोलेर अगाडि बढ्ने र त्यसबाट अनि तपाईँले अहिले जुन धोका दिएर छोडेका राप्रपाका कार्यकर्ताहरू तपाईँसँग आउनुहुन्छ?
बन्नु नै त्यो उपयुक्त हुन्छ भन्ने मैले देखेको थिएँ। धोका दिएर होइन, थुप्रै राप्रपाका कार्यकर्ताहरूलाई जुन शैली छ त्यसमा ठुलो असन्तोष छ, ठुलो असन्तोष छ, बोल्न सकेका थिएनन्।
हजुर।
अब अहिले उनीहरू मुखरित भएर आउँछन् र तपाईँले हेर्दै जानु होला, आउँछन् पनि र हामी व्यापक विस्तार गरेर पनि जान्छन्।
तपाईँले हिजो जतिखेर पार्टी छोड्दै हुनुहुन्थ्यो र घोषणा गर्दै हुनुहुन्थ्यो त्यो बेलामा केही तपाईँका शुभचिन्तकहरू, केही तपाईँका कार्यकर्ताहरू मेरो सम्पर्कमा हुनुहुन्थ्यो, उहाँहरूले के भन्नुभयो भने महाधिवेशन ताका जुन लाइनमा भोट दिनको लागि लाइनमा बसेका हुन् अथवा बन्द सत्रमा सहभागी हुन् ती सम्पूर्ण कार्यकर्ताहरूलाई चाहिँ तपाईँले प्लेटफर्मको रूपमा युज गर्नुभयो ती कार्यकर्तालाई, र पार्टी अब म छोड्दैछु, नयाँ पार्टी गठन गर्नको लागि चाहिँ वातावरण कस्तो छ भनेर बुझ्ने प्रक्रियामा मात्रै लाग्नुभयो भन्ने आरोप पनि उहाँहरूले लगाउनु भयो नि, कसरी खण्डन गर्नुहुन्छ महाधिवेशन ताका?
अहिले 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 होइन, महाधिवेशन ताका त जे हामीले सहमति गरेको छौँ त्यही सहमति अनुसार म अडेँ। सहमति अनुसार तपाईँको चाहिँ ठिक छ, पछि केही वाद विवाद भए पनि हामी त्यही सहमति अनुसार मैले छोडिदिएँ। हटे सबै कुरा गरेर अब सामूहिक लिडरसिपमा जाने भन्ने त हाम्रो अन्डरस्ट्यान्डिङ भएको, त्योभन्दा पर त केही थिएन।
हजुर हजुर। होइन, त्यो बेलामा त तपाईँको चुनाव चिन्हमा होस् अथवा अन्य विभिन्न एजेन्डामा होस्, अध्यक्षज्यूसँग होस् अथवा अन्य शीर्ष नेतृत्वसँग होस्, समझदारी गरेर गएको त यहाँले जानकारी नै गराउनु भयो। तर कार्यकर्ताहरूलाई पनि नयाँ पार्टी खोल्ने अथवा यो राप्रपामा वर्तमान अध्यक्ष कमल थापाको कार्यशैलीप्रति चाहिँ यो राम्रो छैन भन्ने खालको एक प्रकारको भावना जागृत गराउने काम तपाईँले गर्नुभयो भन्ने आरोप पनि थियो नि।
हो, त्यही हो। तब जब तपाईँको शैली, कार्यशैली तपाईँको एउटा व्यक्ति केन्द्रित मात्रै कार्यशैली जब देखिसकेपछि त्यो व्यक्ति केन्द्रित कार्यशैलीको यो ठिक छैन, यसरी पार्टी जाँदैन भनेर भन्नु त मेरो कर्तव्य हो।
हजुर, भनेपछि असन्तुष्टिहरू त्यहाँ पनि थिए त्यो बेलामा
त्यही कर्तव्य पुरा गरेको छु मैले, त्यो कर्तव्य मैले पुरा गरेको छु। र त्यो पार्टीभित्र यो शैली ठिक छैन भन्ने असन्तुष्टि व्यापक छ, हेर्नु होला।
हजुर।
अब जसै हामी अगाडि बढ्छौँ त्यो देखि नै आउँछ।
अब केही श्रोताको प्रश्न लिन्छु। डोलराज पराजुलीले रूपन्देहीबाट यहाँलाई सोध्नु भएको छ, एक महिना अगाडि भएको एकता महाधिवेशनमा आफ्ना एजेन्डा तपाईँले नराखेर सहमतिका आधारमा पछि हट्नु भएको थियो, यो त पछिल्लो समय आएर पार्टीमा पद नपाएर पार्टी छाडेको भन्ने देखिएन र भनेर सोध्नु भएको छ उहाँकै भाषामा।
पटक्कै होइन, पटक्कै होइन। तपाईँको हेर्नुहोस्, मैले तपाईँको हामीले कमल थापाजीको लागि भनेर हामीले छोडेको पनि हो, छोडेकै हो। बिचमा केही समस्याहरू आए पनि लास्टमा गएर हामीहरू सबै सहमति गरेर छोडेकै हो र सँगै मिलेर पार्टीलाई ठुलो बनाउनु पर्छ भन्ने उद्देश्य लिएर अगाडि बढेकै हो।
हजुर
तर यो एक महिनामा जुन शैली देखियो नि, एक महिनामा जुन किसिमको संविधानलाई उपेक्षा गर्ने र आफू केन्द्रित, आफू बाहेक अरू कोही पनि छैन, कसैसित निर्णय गरिसकेपछि बोधार्थ पाउनेमा हामी त थन्किने भयौँ।
हजुर हजुर हजुर
निर्णय भइसकेपछि बोधार्थ पनि टेलिभिजनबाट पाउने, त्यो तपाईँको त्यो ह्युमिलिएसन र त्यो शैली त स्वीकार गर्नको लागि त एकता गरेको त होइन।
हजुर।
त्यसै
अध्यक्षज्यूले निर्देशन समिति नै गठन गर्दिन त भन्नुभएको छैन नि, होइन?
गठन त हाम्रो समझदारी के थियो, पहिलो बैठकमा गर्ने र मुख्य मुख्य जुन नियुक्तिहरू हो नि, नियुक्तिहरू गर्दाखेरि निर्देशन समितिको चाहिँ राय सल्लाह लिन नपर्ने अथवा यत्रो तपाईँ
हजुर। अब विधानअनुसार नै त्यो निर्देशन समिति गठन गरेर तपाईँ अध्यक्ष बनेर चाहिँ पार्टी यही रूपमा अगाडि बढौँ भनेर दबाब दिन त सकिन्थ्यो, त्यो नगरिकन पार्टी परित्याग गर्नुभयो यहाँले।
हेर्नुहोस्, यो कुरा के भन्दाखेरि चाहिँ यो निर्देशन समिति बन्नुपर्छ भन्ने कुरा निर्देशन समितिलाई कहिले बन्छ भन्ने भन्दाखेरि यो पार्टीको पहिलो केन्द्रीय बैठकमै निर्देशन समिति बनाउने भन्ने कुरा जुन भइसकेपछि त्यो नबनाएर पहिलो दोस्रोमा नबनाइसकेपछि त नियत देखियो नि त तपाईँको।
हजुर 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 हजुर। आगामी दिनमा पनि बन्दैन भन्ने यहाँको बुझाइरह्यो। हजुर
र अहिले सरकारमा जाँदाखेरि अब निर्देशन समिति भए त हामी पनि सोध्थ्यौँ होला नि त, के आधारमा हामी सरकारमा जाने, हामीले यो एजेन्डाको समर्थन गर्ने कि नगर्ने, यी कुराहरू थुप्रै आउँथे नि।
हजुर। वीरेन्द्र शाहले इनरुवाबाट, हजुर, वीरेन्द्र शाहले इनरुवाबाट यहाँलाई सोध्नु भएको छ, आसन्न स्थानीय तह निर्वाचनमा अब तपाईँको दल निर्वाचनमा सहभागी नहुने भयो त आगामी दिनमा खोल्ने दलको विषयमा उहाँले उठाउनुभयो, तपाईँका शुभेच्छुकहरूको प्रतिको भूमिका कस्तो रहन्छ निर्वाचनमा भनेर सोध्नु भएको छ।
होइन, हामी दल दर्ता गर्छौँ, दल अब तपाईँको चुनावमा हामी जान्छौँ, दल दर्ता गरेर चुनावमा जान्छौँ। तर अब एउटा
उम्मेदवारी दिने भन्ने अवस्था चाहिँ रहन्न होइन?
चिन्हको बारेमा चाहिँ के हुन्छ त्यो चाहिँ अब निर्वाचन आयोग र कानुनको राय लिनुपर्ने चाहिँ हामी दल दर्ता गरेर जान्छौँ।
हजुर। छविलाल खतिवड़ाले लक्ष्मीपुर झापाबाट सोध्नु भएको छ, तपाईँले कार्यक्रमकै दौरान भन्नुभयो कि राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा कमल थापाले कमाई खाने भाँडो बनाउनु भयो, आगामी दिनमा तपाईँको पार्टीको कमाई खाने भाँडा एजेन्डाहरू चाहिँ के हुन्छन् भनेर सोध्नु भएको छ। उहाँकै भाषा प्रयोग गरेँ मैले।
ए तपाईँलाई उहाँले कमाइ खाने राख्नु भएछ। खैर, यो पोलिटिसियन्सहरूप्रति भएको वितृष्णाको एउटा अभिव्यक्ति हो, म त्यसलाई त्यो रूपमा मैले हेरेको छु।
हजुर
हेर्नुहोस्, हाम्रो राज संस्थाको बारेमा मेरो स्पष्ट धारणा के छ भने कि एक किसिमले विश्वेश्वर प्रसाद कोइरालाको लाइनसित मिल्छ। मैले 2038 सालमा, 38 साल होइन 34-35 सालमा उहाँसित कुरा गर्दा उहाँले, मैले भनेको थिएँ उहाँले किन यो गर्नुहुन्छ तपाईँ भन्दाखेरि, हेर्नुहोस्, राष्ट्रिय चरित्र भएको शक्ति चाहिँ नेपालमा थोरै छन्।
हजुर। डाक्टर साहब, छोटो छोटो उत्तर मैले चाहेँ कार्यक्रमको समय।
एउटा राष्ट्रिय चरित्र भएको शक्ति त्यसलाई चाहिँ सीमाभित्र राखेर लैजानु चाहिँ देशको लागि उपयुक्त भनेर जुन भन्नुभएको थियो, मलाई लाग्छ त्यो एकदम करेक्ट थियो।
हजुर।
र अहिले पनि संसदको नियन्त्रणमा राज संस्थालाई, संसदको नियन्त्रणमा राज संस्थालाई हामीले लिएर जान सक्यौँ भने नेपालको राष्ट्रिय एकताको लागि यसको चाहिँ भूमिका राम्रो भूमिका हुन्छ, त्यसैलाई लिएर जान्छौँ हामी।
हस् हस्, धन्यवाद। द हेडलाइनर्सलाई समय दिनुभयो यहाँले।
हस् सर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राप्रपाका पूर्व नेता डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँले हिजो मात्र पार्टी परित्याग गर्नुभएको छ। यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भरत अधिकारीले नयाँ बानेश्वरबाट, सुमन सुवेदीले धरानबाट र चुडामणि भट्टराईले मोरङबाट सोध्नुभएको प्रश्न कार्यक्रमको दौरान राखिसकेकोले दोहोऱ्याइन। प्रविधि संयोजनको लागि रविदालाई धन्यवाद। कार्यक्रम आजलाई यति नै। भोलि नयाँ विषयवस्तु अनि अतिथिका साथमा आउनेछौँ। तेजेन्द्र आज्ञा माग्छु। नमस्कार।
तपाईँ सुन्दै हुनुहुन्थ्यो द हेडलाइनर्स।